ल है त साथीहरू, हिजो अस्ति चाहिँ तपाईँले चाहिँ बजारमा चाहिँ किन्न पाइन, किन्न पाइन, बजार एकदमै माथि गयो भनेर चाहिँ एकदमै तपाईँ चाहिँ कन्फ्युजमा हुनुहुन्थ्यो, ला के गर्नु होला, बजार माथि गइसक्यो, कुन किनौँ कुन बेचौँ भनेर कन्फ्युज हुनुभएको थियो भने पक्कै पनि हजुरहरूको लागि चाहिँ एउटा राम्रो मौका आइसकेको छ है त। सो बजारमा हेर्ने हो भने चाहिँ यो लेभलको आसपासबाट चाहिँ अब बजार उठ्नुपर्छ र जसले यो लेभलमा पनि बेच्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई त एकदमै भोलिको दिनमा एकदमै एउटा भनौँ न रिग्रेट फिल पक्कै पनि हुने नै छ। त्यो कारणले गर्दाखेरि यो रेसियोमा बेच्ने भनेको चाहिँ कस्तो खालका कम्पनी हुन्, ठिक छ तपाईँहरूलाई चाहिँ प्रफिट भइरहेको छ है, प्रफिट सेट भयो अथवा हजुरलाई केही कम्पनीहरू अहिले आइपिओको सिजन पनि छ र आइपिओ कम्पनीमा फेरि पनि तपाईँको मुभमेन्ट हिजो अस्ति हामीले आइपिओ जुनमा एन्ट्री गरेको छौँ त्यसले त हामीलाई राम्रो कमाएर दिइसकेको पनि छ र ती कम्पनीहरू यदि बेच्न खोज्दै हुनुहुन्छ भने त्यो ठिक छ, त्यसमा हामीले रोक्ने पर्ने कुरै नै भएन। तर अन्य कम्पनी ती बाहेक आइपिओ सेक्टर बाहेक आइपिओ कम्पनी जुन जुन स्टकहरू छ त्यो बाहेक अरू कम्पनी बेच्दै हुनुहुन्छ भने तपाईँले ठुलो मिस गरिराख्नु भएको छ। यति राम्रो बजारमा पनि बेच्दै हुनुहुन्छ भने त्यो त एकदमै ठुलो गलत गरिराख्नु भएको छ। र कसरी अब के गर्ने, अब कस्तो तरिकाले चाहिँ अगाडि कस्तो रणनीति अपनाउने त ट्रेडर्सहरूले स्पेसली यो भिडियोमा भन्ने नै छु। सो होपफुल हेर्ने भने मार्केटमा आज 13 अङ्कको चाहिँ डिक्रिज देख्न सक्नुहुन्छ। बजारमा सुरुवातमा त 20 पोइन्ट अङ्कको हाराहारीले चाहिँ बजार घटेको थियो, तर अन्तिममा 2-3 मिनटको टेरिटोरीको एउटा जुन टाइमको एउटा फेज छ त्यो क्षेत्रबाट एउटा उठेको देख्न सकिन्छ बजार 2631मा। नत्र भने हाम्रो बजारमा हेर्ने भने वास्तवमा तपाईँको चाहिँ लगभग 20 अङ्कको चाहिँ डिक्रिज त्यो क्राइटेरियामा भन्दा फरक नपर्ला है त। र आज एकदमै राम्रो गरेको छ। झापा र सागर बेच्ने त मैले भनिराखेको छु, झापा र सागर जस्तो कम्पनी बेच्दै हुनुहुन्छ, सेल जस्तो कम्पनी बेच्दै हुनुहुन्छ, स्वस्तिक जस्तो कम्पनी बेच्दै हुनुहुन्छ भने आँखामा फुलौरी नै परेको मान्छे मात्रै हो बेच्ने हो भने चाहिँ, न त जो कोही मान्छेहरूले यति राम्रो कम्पनी बेच्दै हुनुहुन्छ अझै पनि तपाईँ बेच्ने प्लानिङ गर्दै हुनुहुन्छ भने म त यही भिडियोबाट हजुर मार्फत के भन्न चाहन्छु भने त्यस्ता साथीहरू अझै पनि तपाईँको सपनामा बेचिरहेछन्, त्यस्ता साथीहरू बेच्ने साथीहरू चाहिँ बिम्जाउनु पर्ने बेला भएको छ। यति राम्रो कम्पनी पनि बेच्दै हुनुहुन्छ भने चाहिँ अब कहिले उँभो लाग्ने त तपाईँहरू चाहिँ 10 किताब बेचेर कुनै ठुलो केही गर्न सक्नुहुन्न तपाईँको, तर त्यही कम्पनी राख्नु भने भोलिका दिनमा एकदमै उज्जवल भविष्य देख्न सकिन्छ सागर जस्तो कम्पनी, स्वस्तिक जस्तो कम्पनीलाई चाहिँ। र झापाको ठिकै छ, लो क्याप कम्पनी हो झापा, झापाको मुभमेन्ट हुनसक्छ तपाईँको 1200को हाराहारी क्रस गर्ने स्टक हो, अगाडि नै भनिरहेको छु। यी कम्पनीहरूबाट चाहिँ हजुरहरूले नबेच्नुहोस्, होल्ड गर्नुहोस्, राम्रो छ। र धेरै साथीहरूले बन्दीपुर पनि बेचिरहेका छन्, अचम्म छ बजारमा 1000 प्लस हुने कम्पनी हो बन्दीपुर त छ नि। सो बन्दीपुर कम्पनी पनि बेचेको देखेर त मलाई त गाह्रो लागिरहेछ। त्यही भएर चाहिँ हजुरहरूले यस्ता यस्ता कम्पनीहरू चाहिँ आइपिओ छ भने हजुरले होल्ड गर्नु होला। यदि गाह्रै भइरहेछ भने हजुरहरूले हामीलाई सोध्न सकिहाल्नुहुन्छ त सेयर रकेट प्रोमा कमेन्ट गर्नु होला अथवा कमेन्टमा सबैमा म लाइभ बसी पनि रहेको हुन्छु, त्यहाँ हेल्प गरि नै रहेको हुन्छु है त। ल टेक्निकलतिर जाउँ न त आज चाहिँ। अब टेक्निकलतिर के भनिरहेको छ, टेक्निकलतिर जाँदाखेरि चाहिँ ब्रेकआउट भएको स्ट्रक्चर हो, थोरै बजार झर्छ र डाउन हुन्छ, एफएजी एरियामा बजार आउनै पर्छ, बजार उठ्यो भने पनि एक्कासी उठ्दैन। किन भन्दाखेरि ठुलाहरू अगाउन पाएकै छैनन् बजारमा चाहिँ, राम्रो मुभमेन्ट छ, नीतिहरू मौद्रिक नीति पनि राम्रै आइरहेको छ र बजारमा यो एरियाबाट बजार सिजनेबल पनि हो, एउटा बुलबुल एउटा भनौँ न बुमबुमको रेसियोमा एउटा पिक गरेर बजार माथितिर जाने एरिया हो। त्यसको लागि चाहिँ अब पहिलेको फेसमा चाहिँ यो दम यहाँबाट हेर्दाखेरि चाहिँ खालि एकदम स्ट्रङली मुभमेन्ट चाहिँ थिएन, किनकि हाम्रो जुन एउटा सेकेन्ड प्रोजेक्ट थियो जुन चाहिँ तपाईँको चाहिँ 2680 2690 चाहिँ मजाले क्रस गर्न सकेन, त्यो कारणले गर्दाखेरि बजार झरिरहेको छ। अब कहाँबाट उठ्छ भन्दाखेरि चाहिँ हजुरको आजको क्यान्डल बियरिस क्यान्डल हो, आजको क्यान्डल हेरेर पनि बजारको मार्केटमा चाहिँ सेलर्सहरू अझै बेच्न खोजिरहेका छन् भन्ने प्रश्न क्लियर भइसक्यो। त्यसको लागि चाहिँ हामीले आइतबारको टाइम फ्रेममा चाहिँ अब अहिले आइतबारको दिन चाहिँ नकिन्ने कि भनेर हेर्न सकिन्छ, अथवा अगाडिको यो क्यान्डल जुन बनिरहेको छ यो क्यान्डलमा चाहिँ हामी नकिन्ने कि भनेर कन्सेप्ट हेर्न सक्नुहुन्छ। आज बियरिस क्यान्डल हो, मार्केटमा डर अझै पनि रहेछ भन्ने चाहिँ प्रश्न थाहा पाइयो। र भोल्युम र बजारको प्राइसको कम्बाइन हेर्ने हो भने चाहिँ हजुरको आज अलिकति इन्क्रिज भयो। इन्ट्रेस्ट के छ भन्दाखेरि यतातिरका साथीहरूले बेचेका छन् जुन है प्रफिट टेक भएको छ, तर यो प्रफिट टेक गर्नेहरूको आयु तपाईँको भनेर चाहिँ आज प्रफिट टेक जसले गर्नुभएको छ उनीहरूले महँगोमा त पक्कै पनि किन्छन्, त्यति एक्टिभ त छैनन् मलाई जहाँसम्म लाग्छ। तर राम्रो राम्रो स्ट्रक्चरहरूमा मुभमेन्ट भएका कम्पनी रोटेट गर्न सकिन्छ, तर यति राम्रो बेलामा यस्तो राम्रो फेजमा चाहिँ हामीले सकिन्छ भने एकुमुलेसन गर्दै जाँदाखेरि चाहिँ अझ बेटर हुन्छ भन्ने देखिँदैछ है त। र तपाईँको सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने पिभोट पोइन्टबाट पनि तल आएको छैन, 2624को हाराहारीबाट पनि तल आएको छैन भनिसकेपछि अझै पनि एउटा मौका चाहिँ छ बजारमा। र आइतबार राम्रो छ, एउटा भोलि बिदा भन्ने कुरा छ होइन। सो त्यो कारणले गर्दाखेरि सन्डे चाहिँ एकदमै राम्रो बुम बुम हुन सक्छ कि भन्ने देखिन्छ पनि, र झऱ्यो भने पनि बजार खासैसम्म तल झर्दैन, एफएजी एरियासम्म आउन सक्छ कि भन्ने देखिन्छ। र हजुरको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ट्रेन्ड वाइजमा पनि हजुरको चाहिँ 2680 क्रस गर्नुपर्ने थियो, हाम्रो लागि चुनौती 2680 थियो। 2680 क्रस गरेको भए चाहिँ हाम्रो अलिकति राम्रो मार्केट 2750 अथवा 2800सम्म जान सक्ने प्रोभाबिलिटी थियो, तर यहाँ जान सकेन, यहाँ पुस गर्न सकेन। त्यो कारणले गर्दाखेरि बजार झरिरहेको छ। अब कहाँबाट उठ्छ भने नि बजार तपाईँको 2600को हाराहारी हामी वेट गर्न सक्दैनौँ होला र मजाले सक्छौँ नि त है। त्यो कारणले गर्दाखेरि सबै कम्पनी झरेको पनि छैन, नेप्से झरो भन्दैमा सबै कम्पनी झरेको पनि छैन। त्यो कारणले गर्दाखेरि यति राम्रो मुभमेन्टमा चाहिँ एकुमुलेसन गर्नुपर्छ र हजुरहरूले चाहिँ 2600 बिलो आउँछ भने त्यो लेभलमा एकुमुलेट गर्नुभयो भने कमाउन सक्ने प्रोभाबिलिटी हाई देखिन्छ भन्ने देखिन्छ। सो होला भएर हाइकेन्सीमा आज हरियो चाहिँ भएको थियो। अगाडि सुरुवातमा त बजारले केही राम्रो गर्यो, एक घन्टाको टाइम फ्रेममा केही राम्रो हुन खोज्यो, 1 आवरको टाइम फ्रेमको पनि लगभग लगभग एउटा भोल्युम क्रिएट अथवा ट्रान्जेक्सन देखियो पनि बजारमा होइन। तर अहिले तत्कालीन चाहिँ अन्तिममा चाहिँ केही टाइम फ्रेममा हेर्दै जाँदा हेर्दै जाँदा बजारमा एउटा सेलर्स अलिअलि आउन थाली अनि बजार झर्न थालेको कारणले गर्दाखेरि सबै मान्छेले बेचेर भागाभागै गरे। त्यही पनि सेलरको कन्ट्रोल अहिले तत्कालीन चाहिँ देखिरहेको छ, यो चाहिँ हजुरको सेलर्सकै जित भइरहेको छ। तर यो सेलर्सहरूको खासै झर्दैन, यो भनेको केवल तपाईँको माइनर मात्रै करेक्सन हो भनेर चाहिँ प्रष्ट यहाँबाट देखिन्छ र आत्तिनु पर्दैन, डराउनु पर्दैन। र इलाइट वेबबाट पनि गर्दै हुनुहुन्छ भने हाम्रो थर्ड वेभ कन्टिन्यू यहाँबाट चाहिँ थर्ड वेभै जान्छ भन्ने ठुलो आशा थियो, तर गएन। यसको मतलब यो तपाईँले वेभ 1 मान्नुभयो भने वेभ 2 यो मान्नुहुन्छ माइनरमा, अनि यो वेभ 3 मान्न मिल्दैन के है। जस्तै यो वेभ 3 यसै, अब मैले त काउन्टिङ यहाँबाट गरेको छु नि त, योबाट काउन्टिङ गर्नुभयो भने यो थर्ड वेभ यहाँ मिल्दैन। किन मिल्दैन भन्दाखेरि थर्ड वेभ कहिले पनि छोटो हुन पाउँदैन, जस्तै कहिले पनि सानो हुन पाएन थर्ड वेभ है। वेभ 1 भन्दाखेरि वेभ 2 भन्दा चाहिँ वेभ 3 चाहिँ लङ्गेस्ट हुनुपर्ने भएको कारणले गर्दाखेरि मैले यसरी राख्न पाइनँ, अब मैले यतातिर राख्छु। र हजुरको त्यसपछि माइनर फेरि वेभ 1 काउन्टिङ गरौँ, यहाँबाट पनि माइनरको रूपमा काउन्टिङ गर्न सकिन्छ, तैपनि वेभ 1 र वेभ 2 भन्नुको मतलब यो वेभ 2 बनिरहेछ। यो माइनरको केसमा हेर्ने भनेपछि यो जुन 1को टेरिटोरीभन्दा तल आउँदैन बजार भनेर ढुक्क हुनुहोस्। त्यो कारणले गर्दाखेरि इलाइट वेभले यसरी पनि हेर्न सक्नुहुन्छ। ओके, अब मैले भनेका कुराहरू बुझ्दै बुझ्नु भएन, के भनौँ भनौँ यसले त है, बोल्न चाहिँ बोलिरहेको छ, प्यातर प्यातर गरिरहेको छ, अझै पनि बुझिरहेको छैन। के भन्न खोजेको भन्दाखेरि अब यहाँ ध्यान दिएर दिनु सुन्नुहोस् है। हामीले बुझ्नु भनेको यही हो। अहिले नेप्सेमा मैले यो अहिलेसम्म सबै भने यसको म यही भन्न खोजिरहेको छु। यो कुरा बुझ्नु भएन भने चाहिँ तपाईँलाई सेयर मार्केटमा गाह्रो छ है साथीहरू। बजारमा हाम्रो के छ भन्दाखेरि प्लान ए छ र प्लान बी छ। बजार झऱ्यो भने के गर्ने र बजार बढ्यो भने के गर्ने। हामी प्लानमा अस्तिको क्राइटेरिया जसरी तपाईँको 2580 क्रस गर्छ त्यो प्लान ए थियो, हामीले त्यतिखेर किन्यौँ। प्लान बी के थियो भन्दाखेरि प्लान बी हाम्रो 2680 अथवा 90 क्रस गरेर 2700 माथि गयो भने दोस्रो खतरनाक एन्ट्री गर्ने प्लानिङ थियो, त्यो क्यान्सल भयो, प्लान बी क्यान्सल भयो। ठिकै छ त, अब प्लान ए त सक्सेस भयो नि हो। अब हामीले फेरि मैले के ल्याइदिएको छु भन्दाखेरि प्लान एमा हाम्रो के गर्छौँ र प्लान बीमा हामी के गर्छौँ त्यो हेरौँ। अर्डर ब्लक भनेको चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, यदि यो बजार झरेर सरर झऱ्यो भने पनि यहाँबाट बजार बढ्छ बढ्छ भनिन्छ, यो एरियामा त किन्न सकिन्छ। तर त्यसको बिचमा पनि हामीले त केही हेर्नुपर्ने हुन्छ नि त हो। त्यसको लागि हेर्दाखेरि चाहिँ बजारले यो एरिया क्राइटेरिया गरेको छ है, यहाँ मिटिगेट भएको कारणले गर्दाखेरि यो क्राइटेरियालाई हामी मान्दैनौँ। यहाँ झरेको छ, यहाँ सानोबाट एउटा पुस भएको छ, 1 2 3 काउन्टिङ गर्न सकिन्छ। एफएजी एरिया धेरै एरियामा हुनसक्छ, तर अर्डर ब्लक जहिले पनि एउटै स्विङमा हुन्छ। त्यो कारणले मैले अर्डर ब्लक यसलाई माने र एफएजी एरिया मानेको छु। भन्नुको मतलब कुनै पनि कम्पनीले कुनै पनि कम्पनीमा झरेको ब्रेकआउट गरेर एफएजी एरियामा आएर फेरि माथि जान सक्ने प्रोभाबिलिटी एकदमै हाई हुन्छ। एउटा इन्ड्युसमेन्ट क्रिएट गर्छ, जस्तै यहाँ एउटा ब्रेकआउट भयो भयो भन्छन्, धेरैले एन्ट्री गरिदिन्छन्, तर त्यो स्टप लस बिट गराएर चाहिँ हजुरको चाहिँ मार्केटमा यतातिर किनेकोले चाहिँ यतातिर स्टप लस गर्छु भनेका हुन्छन् है। त्यो कारणले गर्दाखेरि यसरी तल तल आउँछ। र प्लान ए भनेको चाहिँ हाम्रो बजार लगभग लगभग 2500 भनौँ न 2550देखि 2600को बिचमा हामी किन्ने प्लानिङ छ। यदि यहाँबाट बजार टच गरेर बजार माथि जान खोज्यो भने, जस्तै भोलिको दिनमा बजार झर्दैन भन्न सकिँदैन, बजार झर्न सकिन्छ। हामीले त रियाक्ट गर्ने हो, हामी प्रेडिक्ट त गर्दैनौँ मार्केटमा, किनकि मार्केटमा प्रेडिक्ट गर्नु पनि हुँदैन, रियाक्ट गर्न सक्नुपर्छ। यदि भोलि आज त सम्म हेर्दाखेरि बजार के भएको छ भन्नुहोस् त, आफै झरेको छ नि। अहिलेसम्म बजार हेर्ने हो भने झरेको छ, ओके, भोलिमा पनि आएको छ, मान्छेहरूले बेच्न खोजिरहेछन् छ, र भोलिको पनि दिनमा रेड भइदियो, चुप लाएर बस्ने होइन। रातो भयो भने के गर्ने, चुप लाएर बस्ने, किन्छु भनेपछि जबसम्म तपाईँको 2600 भन्दा यदि तल आइदियो, 2600बाट माथि गयो भने ठिक छ, राम्रै भयो त, हामीले पनि माथि गयो भने झनै खुसी हुन्छौँ। त्यसपछि हामी प्लान बीको प्लान सक्सेस गरिहाल्छौँ। तर अहिले प्लान ए किनकि झरिरहेको कारणले गर्दाखेरि प्लान ए भनेको यो क्राइटेरियातिर यदि नेप्से आयो र यहाँबाट हरियो बनेर माथि जान खोज्यो भने यो एरियामा हामी प्लान ए को एट्याक गर्छौँ। यो एरियामा केही कम्पनीहरू अथवा कुन त्यतिखेर कुन सेक्टरको मुभमेन्ट दिँदैछ त्यो एरियामा हामी प्लान ए को काम गर्छौँ र एन्ट्री गरिदिन्छौँ। यो एरियामा सुरुवातमा है, सुरुवात एरियामा प्लान ए को एन्ट्री गर्छौँ। यदि बजार यहाँसम्म यदि रातो आउँछ भने यहाँ किन्छु भनेर बसेको थियौँ, यदि रातो आइदिएन त्यसको खण्डमा के गर्नेछौँ भन्दाखेरि प्लान बी। अब माथि प्लान बीको लागि चाहिँ के गर्छौँ भन्दाखेरि प्लान बी चाहिँ 2660 अथवा 2680 स्पेसल 2660 मानौँ न अहिले तत्कालीन चाहिँ 2660 र 2680 भन्दा माथि जान्छ भने त्यसमा हामीले किन्नेछौँ, यहाँ एन्ट्री गर्नेछौँ। कि त हजुरको यो प्लान ए कोमा एन्ट्री गर्छौँ कि त भने हजुरको प्लान बीमा हामी एन्ट्री गर्छौँ, नत्र अरू कहीँ गर्दैनौँ। अनि सर यो बिचमा नि भन्नुहुन्छ भने बिचमा अब कुनै सेक्टर अथवा स्टक एउटा प्रपर तरिकाले देख्दै हुनुहुन्छ भने त्यसमा रिस्क लिन सकियो। जस्तै मैले पनि किनेको छु, धेरै कम्पनीहरू उठाएको छ होइन, रिस्कहरू लिइरहेको पनि छ, आइपिओ सेक्टरहरू उठाइरहेको छ, आज पनि उठाएँ, हिजो पनि उठाएँ, अस्ति पनि उठाएँ, रिगलिरहेको छु। त्यो भनेको चाहिँ केही स्टकहरूको वाइजमा मैले रिस्क लिएको, रिस्क लिए बापत मलाई राम्रो मुनाफा पनि भएको छ होइन, प्रफिटेबल पनि भएको छ। त्यसको मतलब बन्दीपुरमा पनि लिएको छ हामीले, मावेलमा लिएको छौँ, सानवीमा लिएको छौँ, हिमस्टार त अलरेडी हामीले बिट गरिसकेको छौँ होइन, अरू अरू कम्पनीहरू पनि बिट गरिरहेको देख्न सकिन्छ, तपाईँहरूले पनि हेर्नुहुन्छ, थाहा छ पनि तपाईँहरूलाई मैले किनेको स्टकहरू। र बजारमा भन्नुको मतलब यो बिचमा छ भने त्यस्ता कम्पनी रिस्क लिन सकियो, होइन भने प्लान बीलाई कन्फर्मेसन गर्नुहोस्। जबसम्म 2660को हाराहारी माथि जाँदैन तबसम्म एन्ट्री अलिक तत्कालीनको लागि बन्द। यदि तल सर सै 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 कि त बजार तल आउँछ कि त माथि जान्छ, यति त फिक्स हो। माथि गयो भने 2660 एन्ट्री, तल आएछ भने हजुरले अब 2550को हाराहारी अथवा 2600को लेभलतिर चाहिँ हामी प्लान एमा एन्ट्री गर्नको लागि चाहिँ बेस्ट अप्सन यही हुन्छ। यो बाहेक अरू भएछ भने हुँदै हुँदैन, यो कि त बिचमा जानु पर्यो, बिचमा गइसकेपछि पर्ख हेरेर बस्छ, बाहेक अरू केही छैन। सो यो कुरालाई ध्यान दिनु होला। र इन्डिकेटर्सको कुरा गर्ने भने पनि तपाईँको पछि 2600को हाराहारी 2600को भन्दा तल आएछ भने अलिकति गाह्रो बनाइन्छ हजुरको भोलिको दिनमा, तर यो एरियाबाट चाहिँ बजार बढ्छ कि भन्ने ठुलो आशा राखेको छौँ। सो हेर्दै जाउँ, बोलिन्जर ब्यान्ड पनि गजब छ, सुपर ट्रेनबाट पनि डर भनेको छैन साथीहरू। अरे बाबा सुपर ट्रेनबाट पनि 2600बाटै उठ्छ भनिरहेको छु है, भोलिको दिनमा सट्ट गरेर राम्रो जान्छ कि भन्ने आशा छ, 2600बाटै बढ्छ भनिरहेको छ हरेक कम्पनीको फेजमा पनि। अब हिस्टोग्रामको कुरा गर्दै हुनुहुन्छ भने अलिकति इन्ट्रेस्ट किन्ने मान्छेहरू मैले भनिरहेको छु त यहाँ तपाईँको यहाँ डार्क ग्रिन भयो भने चाहिँ इन्ट्रेस्ट लेभल मान्छेको छ भनेर बुझ्ने है। तपाईँको चाहिँ जबसम्म तपाईँको ग्रिनहरू यसरी बारहरू एकदमै यो ग्रिन जस्तो देखिन्छ, एउटा मधुरो ग्रिन जस्तो देखिन्छ हरियो है, तपाईँको ग्रिन मात्रै भइदियो भने इन्ट्रेस्ट लेभल आउँदैछ भनेर बुझ्ने। यो साँगुरो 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 अथवा तपाईँको फितलो यो हेर्नु न फिक्का फिक्का जस्तो देखिँदैछ, यसको लेभल चाहिँ इन्ट्रेस्ट कम, यसको मतलब कि त अब यहाँ तल हुँदै जाँदै कि त रातो हुन्छ कि त हरियो हुन्छ, फेरि हरियोको मुभमेन्टमा हजुरले किन्न सकिन्छ। त्यतिखेर चाहिँ बजार 2680 मजाले गर्छ। त्यो कारणले गर्दा यो कुरामा ध्यान दिनु होला। एलिगेटरबाट पनि राम्रो छ बजार, जताबाट पनि राम्रो छ। र यस्तो बेलामा पनि हजुरहरूलाई कुन किन्ने कुन बेच्ने अझै पनि कन्फ्युज भइराख्नु भएको छ भने ओहो यो त गाह्रो छ साथीहरू, यति भन्दा पनि मजाले बुझ्नु भएन भने ठिकै छ त, हामीले कम्पनी प्रोभाइड गरिदिन्छौँ, हजुरहरू हामीसँग जोइन हुन सक्नुहुन्छ, कुन किन्ने कुन बेच्ने सबै कुराहरू हामी हेल्प गरिदिन्छौँ। यो मेरो वाट्सएप नम्बर हो, हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। अब फाइनेन्सको कुरा गर्ने भने फाइनेन्सको होल ओभरअल हेर्ने भने ब्रेकआउट गर्न खोजिरहेको छ, फाइनेन्समा कति कता भोल्युमको मुभमेन्ट देख्न चाहिँ सकिन्छ। त्यो कारणले गर्दाखेरि बिएफसी गजब देखिन्छ हजुरको चाहिँ। होटलमा त अब बन्दीपुर बाहेक अरू कुनैको कुरै मन लाग्दैन मलाई चाहिँ, त्यो कारणले गर्दाखेरि बन्दीपुर पनि 1000 प्लस गराउन सकिन्छ जस्तो लाग्छ, राम्रै कम्पनी हो। अलिकति हाई क्यापको मुभमेन्ट भइसकेपछि पनि त्यो डिजर्भ गर्ने कम्पनी चाहिँ एटलिस्ट 1000 प्लस हुनुपर्ने कम्पनी चाहिँ देख्न सकिन्छ। म्युचुअल फन्ड अहिले तत्कालीन नगर्नुहोस्, सागर अझै राख्नुहोस्। ओएमपिएल पनि गजब छ, आज पनि ठुलाहरूले ओएमपिएलमा राम्रो मुभमेन्ट गरेको छ र 1600सम्म मजाले जान्छ ओएमपिएल। साथीहरू 1200को लेभलतिर तल आउँछ, जति तल आउँछ यसलाई किन्दै जानुभयो भने ओएमपिएललाई लङ टर्मको लागि सोच्नुहुन्छ भने हजुरको लागि फ्युचर लेभल पनि राम्रो हुन्छ। अहिले रिपोर्ट नराम्रो छ, मैले पनि देखिरहेको छु र यसले सुधारिँदै गएर राम्रो छ। अहिले आशाको त के भन्ने, तपाईँको चाहिँ आशाले एकदमै राम्रो गरिरहेछ, आशाले पनि अझै राम्रो गर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। र केएमसिडी पनि त्यसको अर्को भाइ हो, सो केएमसिडीलाई जस जसले छुटाउँदै हुनुहुन्छ केएमसिडीलाई छुटाउनै पर्दैन। अहिले बङ्गालभन्दा पनि हिमस्टारको मुभमेन्टमा अलिकति रिक्सी छ, यो बेच्ने हो। र राम्रो भनेको चाहिँ माबेल अहिले खतरनाक छ, माबेल एकदमै राम्रो देखिन्छ र सानवी गजब देखिन्छ। माबेल र सानवीलाई विचार गर्नुभयो भने पनि भोलिको दिनमा राम्रो मुभमेन्ट देख्न सकिन्छ हजुरको चाहिँ है। यो कम्पनीलाई पनि फोकस गर्नु होला। अरू भनेको चाहिँ अब भोलिका दिनमा हेरेर कुन कम्पनीले मुभमेन्ट लिन्छ त्यतातिर गएर चाहिँ हजुरले बिट गर्नु होला। सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ, हाम्रो फेसबुक पेजमा पनि लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला। ल ठिकै छ, को कोले हिजो त खासै कमेन्ट गर्नु भएन रहेछ, ठिकै छ, एकदमै स्याड भएँ म। सो ठिकै छ, हजुरहरूले अब कमेन्ट गरेर साथ दिँदै गर्नु होला है त। ल ठिक छ, के भन्दै हुनुहुन्छ त यहाँ हाम्रो सिल्टु यादव सर, हिमस्टारको आइपिओ बेच्ने हो कि होल्ड गर्ने? अहिले त होल्ड गर्नुहोस्, बेच्ने बेला चाहिँ भएको छ, तपाईँको चाहिँ ओभर बाउटको स्टक भएको छ। यो लो क्याप कम्पनी हो, आइपिओको मुभमेन्ट आएको कारणले गर्दाखेरि बढिरहेको छ। अब यसमा चाहिँ ठुलाहरू एक्जिट हुन खोजिरहेको छन्, यो प्रश्न क्लियर हुन्छ। 600-700को बाई हो हाम्रो पनि। त्यो कारणले गर्दाखेरि हजुरले चाहिँ अब 1100-1200को रेसियोमा अति गयो भने त्यो लेभलबाट चाहिँ एक्जिट गर्दाखेरि चाहिँ हजुर विनर हुन सक्नुहुन्छ। बङ्गाल कति पुग्ला भन्नुहुन्छ, अब बङ्गालमा पनि सप्लाई आउला, किनकि बङ्गालको पनि तपाईँको चाहिँ ठुलाहरूले किनेको सेयरहरूले चाहिँ अलिकति प्रफिट गर्यो, 81 त यसलाई सप्लाई नदेला। सो 800सम्म अथवा 750सम्म विचार गर्न सक्नुहुन्छ, त्यो लेभलसम्म पुग्न सक्ने सम्भावना देखिन्छ। सर पिपिएल 420मा भन्दै थियो, मसँग पनि पिपिएल थियो, बिपिएल बेचेर मैले त अरू कम्पनीतिर सल्टाइसकेँ। पिपिएल नराम्रो चाहिँ होइन, सस्तो मस्तो पिपिएल चाहिँ गजब छ। मैले पनि भएको कम्पनी हो, मैले पनि आजै बेचेँ, मैले पिपिएल बेचेर मैले सानवी र हजुरको मावेलहरू पनि मैले उठाएको छु। सो हेरौँ के हुन्छ। अब युएसएलबीको के गर्ने होला, युएसएलबीको होल्ड गर्नु होला तपाईँको। हिमस्टार सानवी बन्दीपुरको आइपिओ कतिमा सेल गर्दा ठिक होला, बजार गइरहेको छ, के बेच्ने तपाईँको चाहिँ हिमस्टार 1200को हाराहारीमा, सानवी हामी 750 800सम्मको रेसियोमा लिन्छौँ होइन, राम्रो कम्पनी, पहिले त 900सम्म गएको कम्पनी पनि हो र बन्दीपुरमा त हामी 1000 मुनि त बेच्दै बेच्दैनौँ, माथितिरै लिएर जान सक्छौँ भन्ने देखिन्छ। सो नो वरिज भनिदिन्छ। विकास हाइड्रो पावर अप ट्रेन्डमा छ भन्नुहुन्छ, let's go, राम्रो छ। एसएमएचएलको फुल एनालाइसिस भन्नुहुन्छ। म चाहिँ अब यस्तो कम्पनीहरूमा खासै एन्ट्री गर्न मन लाग्दैन पनि सुपर म्याथीको रेसियोमा चाहिँ। सो न्युट्रल वाइजमा अब नराम्रो भन्ने पनि मिल्दैन। सो अलिकति परे बसेको राम्रो, खासै मुभमेन्ट देखिएको छैन। सो वेट गर्नु होला। ल अब कमेन्ट धेरै रहेछ होइन, अब यसमा सबैले thank you so much भने कम एकदमै रहेछ। र तपाईँहरूले जो जसले मलाई यो भिडियो हेर्नुहुन्छ हजुरहरूको सक्दो कमेन्टको आवश्यकता छ र कमेन्ट गरेर साथ दिँदै गर्नुहोला। र यदि ग्रुपमा कुन किन्ने कुन बेच्ने कन्फ्युज हुनुहुन्छ भने प्लिज हजुरहरूले वाट्सएप नम्बरमा हाई हेलो बुझ्न सक्नुहुन्छ। सो हजुरहरूलाई एकदमै सस्तो मस्तो हाम्रो छ। सो 6 महिनाको हजुरलाई 2000 र 1 वर्षको भिआइपी ग्रुप छ 6999 रुपियाँ। पैसाको लोभ नगर्नुहोस्, आउनुहोस्। हजुरहरूलाई केही भनौँ न ज्ञानको कुरा अथवा केही सिक्ने पर्ने कुराहरूमा त लब लब खर्च आफूले आफूलाई खर्च गर्नु पनि पर्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।